धन्यवाद आफ्नो उत्कृष्ट स्वागत नृत्यको लागि ममता मगरको समूहलाई। यसै गरी म आसन ग्रहणकै क्रममा सम्पूर्ण विद्यार्थीहरूलाई ताली मार्फत कार्यक्रमको उद्घाटनको महिमा बढाउनको लागि अनुरोध गर्दछु। आजको मुख्य हाम्रो कार्यक्रम प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, कार्यक्रम अध्यक्षज्यूहरूबाट कार्यक्रम उद्घाटन भइरहेको छ। यसलाई हाम्रो सिटी वान टेलिभिजनले रेकर्डिङको रूपमा राखिरहेको छ। धन्यवाद सम्पूर्ण जनहरूमा। अब भने मैले कार्यक्रमलाई थोरै अगाडि बढाउन चाहन्छु। सम्पूर्ण
नमस्कार। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हाम्रो यस महेन्द्र माध्यमिक विद्यालय पोखरा महानगरपालिका वडा नम्बर 9 स्थित 64औ वार्षिक उत्सव कार्यक्रमका सभाध्यक्षज्यू, ज्यू, गुरुवर्ग, सम्पूर्ण अभिभावकज्यू र प्यारा विद्यार्थी दाइ दिदी तथा भाइ बहिनीहरूमा म यसै विद्यालयको कक्षा 6 मा अध्ययनरत छात्रा सिमरन रिजालको तर्फबाट हार्दिक नमस्कार। आज मिति 2082 साल 10 महिना 16 गतेका दिन विद्यालयले विद्यालयको प्राङ्गणमा 64
दुईजना हेरेर भन्नु जाँदै झन्।
आज मिति 2082 साल 10 महिना 16 गतेका दिन विद्यालयले विद्यालयको प्राङ्गणमा 64औ वार्षिक उत्सव कार्यक्रम मनाइरहेको अवस्थामा मलाई पनि आफ्ना केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा विद्यालयको परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु। म यसै विद्यालयमा पढ्दै गर्दा 3 वर्ष बितिसक्यो, त्यही पनि मलाई यो विद्यालय पोखरा महानगरपालिकाको सबैभन्दा असल र राम्रो विद्यालय लाग्छ र सधैँ लाग्नेछ। म भविष्यमा यही विद्यालयमा पढेर यो विद्यालयको नाम राख्नेछु र यस विद्यालयको गुरुवर्ग तथा कर्मचारीहरूमा सबै विद्यार्थीको उज्जवल भविष्यको योजनाका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। पोखराको माझ मुटु भनेर चिनिने महेन्द्र पुलको नजिकै रहेको हाम्रो यस विद्यालयको विद्यार्थीहरूलाई आवश्यक पर्ने भौतिक पूर्वाधारहरू सम्पन्न रहेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। साथै शिक्षकहरू पनि आफ्नो कामप्रति लगनशील हुनुहुन्छ। हामीले नजानेका कुराहरू जुनसुकै विषयको पनि जुनसुकै बेला सिकाइदिनुहुन्छ। आजको युग प्रविधिका युग भएकाले हाम्रो विद्यालयमा प्रविधि मैत्रीका निम्ति आइसिटी कक्ष, विज्ञान प्रयोगशाला र पढाइसँग सम्बन्धित अन्य विषयवस्तुहरूको बारेमा अध्ययन गर्न र जानकारी लिनका लागि पुस्तकालयको पनि राम्रो व्यवस्था रहेको कुरा अवगत गराउन चाहन्छु। साथै हाम्रो विद्यालयमा विद्यार्थीहरूलाई खेल्नका लागि खेल मैदान साह्रै साँघुरो भए तापनि हामी विद्यार्थीहरूलाई खेल खेल्नका लागि भने कुनै बाधा र अवरोध नपरेको कुरा मलाई महसुस भएको छ। हामी विद्यार्थीहरूलाई पढ्नका लागि उपयुक्त वातावरण र आवश्यक पर्ने भौतिक पूर्वाधारहरू विद्यालयमा पर्याप्त मात्रामा उपलब्ध भएकोले यसको प्रयोग गरेर मिहिनेतका साथ आफूले पढाइमा अब्बल बनाउने काम हामी विद्यार्थीहरूको हो। जतिसुकै सुविधा, स्रोत र साधनहरू भए तापनि हामीले आफूले पढाइमा ध्यान दिएन भने ती सुविधा र स्रोतहरूको कुनै पनि अर्थ रहँदैन। अन्त्यमा म के भन्न चाहन्छु भने हामीले आफूले पढाइमा ध्यान नदिने र शिक्षकहरूलाई दोष दिने काम कहिले पनि गर्नु हुँदैन भन्दै विद्यार्थी साथीहरूलाई सुझावका साथ मेरा भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। जय नेपाल, जय महेन्द्र मा.वि।
वीर छरेर नगए बन्दैन मुलुक, दुई चार सपुत मरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। आज शहीद दिवसको अवसरमा मैले शहीदहरूलाई सम्झन चाहेँ र त्यसैले मैले भूपी शेरचनको कविताबाट यी दुई वाक्यहरू भनेकी हुँ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हाम्रो यस श्री महेन्द्र माध्यमिक विद्यालयको 64औं वार्षिक उत्सव कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू एवं यहाँ उपस्थित अन्य अतिथिज्यूहरू, आदरणीय प्रधानाध्यापकज्यू, सम्माननीय शिक्षक शिक्षिकाज्यूहरू, आदरणीय अभिभावकज्यूहरू र मेरा विद्यार्थी साथीहरू। आज मिति 2082 साल माघ महिनाको 16 गते शुक्रबारका दिन हाम्रो यस श्री महेन्द्र माध्यमिक विद्यालयको 64औं वार्षिक उत्सव कार्यक्रमको अवसरमा यहाँ उपस्थित भई यस कार्यक्रमको शोभा बढाइदिनु हुने सम्पूर्ण महानुभावहरूलाई म कक्षा 9 की छात्रा मनिषा कुमारीको तर्फबाट हृदयदेखि नै स्वागत तथा शुभकामना व्यक्त गर्न चाहन्छु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। आज र साथै मलाई यस कार्यक्रममा आफ्ना केही मन्तव्यहरू, आफ्ना भनाइहरू राख्न दिनुहुनको लागि सम्पूर्ण विद्यालय परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो दिन हाम्रो विद्यालय परिवारको लागि गर्व र खुसीको दिन हो। वर्षभरि कक्षा कोठामा सिकेका ज्ञान, सिप, मेहनत, अनुशासनलाई आज हामीले यस सुन्दर मञ्चमाथिबाट प्रस्तुत गर्ने अवसर पाएका छौँ। वार्षिक उत्सव भनेको केवल मनोरञ्जनको माध्यम मात्र होइन, यो विद्यार्थीहरूको आत्मविश्वास, क्षमता, नैतिकता र सृजनशीलतालाई उजागर गर्ने अवसर पनि हो। आदरणीय अतिथिज्यूहरू, हाम्रो विद्यालयले हामी विद्यार्थीहरूको उज्जवल भविष्यको लागि कैयौँ ठुला ठुला योगदान पुर्याएको छ। हाम्रो विद्यालय केवल पढाइमा मात्र सीमित नभई अन्य पढाइमा मात्र सीमित नभई संस्कार, नैतिकता, देशप्रेम र जिम्मेवारीको भावनाको विकास गराउने पवित्र थलो हो। हाम्रो विद्यालयले हरेक शुक्रबार हामी विद्यार्थीका लागि भनेर विभिन्न अतिरिक्त क्रियाकलापहरू सञ्चालन गरिरहेका छ, जसबाट हाम्रो शारीरिक, मानसिक र सामान्य ज्ञानको पनि विकास भइरहेको छ। हामीले यही विद्यालयको आँगनमा अनुशासन सिक्यौँ, मेहनतको मूल्य बुझ्यौँ र असफलताबाट उठ्न सक्ने साहस पनि यही विद्यालयबाट हामीले पाएका हौँ। त्यसैले आज हामी यहाँ जे पनि प्रस्तुत गर्न गइरहेका छौँ ती सबै हामी विद्यालय परिवारको निरन्तर मेहनत, अभ्यास र समर्थनको परिणाम हो। आदरणीय प्रधानाध्यापकज्यू तथा सम्माननीय शिक्षक शिक्षिकाज्यूहरू, तपाईँहरूले हामीलाई केवल किताब मात्र होइन, किताबको ज्ञान मात्र होइन, जीवन जिउने तरिका, सही गलत छुट्याउन सक्ने विवेक र असफलताबाट उठ्न सक्ने साहस पनि तपाईँहरूबाट नै हामीले पाएका छौँ। तपाईँहरूको माया, त्याग, समर्पणको हामी सधैँ ऋणी रहनेछौँ। त्यसैले विश्वास राख्नुहोस्, तपाईँहरूका विद्यार्थीहरू भविष्यमा गएर राम्रो काम गर्नेछन्, जसबाट तपाईँहरूलाई गर्व महसुस हुनेछ हामीप्रति। आदरणीय अभिभावकज्यू, तपाईँहरूको माया, साथ, सहयोगले नै आज हामी यहाँसम्म पुगेका छौँ। तपाईँहरूले घरमा देखाउनु भएको साथ र विद्यालयप्रति विश्वास देखाउनु भएको भएर हामी आज भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि आशा गर्दछु तपाईँहरूले यसरी नै हामीलाई साथ, सहयोग र हामीप्रति विश्वास राख्नुहुनेछ। आजको यस कार्यक्रममा विभिन्न नृत्य, गीत जस्ता सांस्कृतिक कार्यक्रमहरू समावेश गरिएका छन्। यी सबै कार्यक्रमहरू हामी विद्यार्थी, हामी शिक्षक, हाम्रा शिक्षकहरू र विद्यालय परिवारको निरन्तर मेहनत, अनुशासन र समर्पणले गर्दा सफल भएको छ। त्यसैले आशा गर्दछु तपाईँहरूले यस कार्यक्रमको भरपूर आनन्द लिनुहुनेछ र यहाँबाट केही सिकेर पनि जानुहुनेछ। अन्त्यमा यति भन्न चाहन्छु, यस कार्यक्रमलाई प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यसरी नै तपाईँहरूको साथ सहयोग मायाको अपेक्षा गर्दछु। अन्त्यमा यति भन्दै म आफ्ना भनाइहरू टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल, जय महेन्द्र मा.वि।
हेलो माइक चेक। सबैलाई नमस्ते। मेरो नाम चाहिँ विशाल रसाइली, मेरो घर चाहिँ म्याग्दी र म यसै विद्यालयको कक्षा 12 मा पढ्छु। र आज यस वार्षिक उत्सवको अवसरमा मैले पनि एउटा हजुरहरूको सामु गीत लिएर आएको छु। गीतको बोल छ, टोपी मैलै भो, मैले तिमीलाई नभने मात्रै हो, मन पर्या पहिल्यै हो। सबैले गाउने है त, हल्ला चाहियो हल्ला, सबैले सँगै गाउँ है त। ट्र्याक प्लिज। सबैले रमाइलो गर्नुपर्छ है, सँगै गाउने हुन्छ।
ग्रहण गर्नको लागि आमन्त्रण गर्न चाहन्छु र उहाँलाई सम्मानित गर्नको लागि यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू शिक्षा अधिकृत जीवनराज रेग्मी सर, यसै गरी यस पुरस्कार वितरण जीवनाथ बास्तोला अक्षय कोषबाट प्रदान गरिनु भएको हुनाले संरक्षक श्री रमेश बास्तोला एवं लोकनाथ बास्तोलाज्यू, कार्यक्रम अध्यक्षज्यू र यस विद्यालयका प्रज्यूलाई सामूहिक रूपमा मञ्चमा आमन्त्रण गर्न चाहन्छु र क्रमशः प्रमाणपत्र प्रदानको लागि प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। खादा प्रदानको लागि जीवन रेग्मीज्यूलाई अनुरोध गर्दछु। नगद प्रदानको लागि संरक्षक श्री रमेश एवं लोकनाथ बास्तोलाज्यूलाई अनुरोध गर्दछु। टीका प्रदानको लागि कार्यक्रमको अध्यक्षज्यूलाई अनुरोध गर्दछु भने सहभागिताको लागि प्रज्यूलाई अनुरोध गर्दछु। 2081 मा एसईबाट सर्वोत्कृष्ट अङ्क ल्याई यस महेन्द्र माध्यमिक विद्यालयको नाम राख्न सफल भाइ रुक्साद अन्सारीज्यूलाई सम्मान गर्न गइरहेका छौँ। सम्मानको लागि नगद पुरस्कार एवं प्रमाणपत्र प्रदान गरिएको छ। र बहिनी यस कार्यक्रममा आइ नपुगेको हुनाले उहाँलाई पछि सम्मानित गर्नेछौँ। अब भने यस वर्षको उत्कृष्ट अभिभावक सम्मान कार्यक्रम रहेको छ। उत्कृष्ट अभिभावक बन्न सफल हुनुभएको छ आदरणीय अभिभावक श्री अब्दुल हक अन्सारी। कृपया मञ्चमा पालिदिनु होला। उहाँलाई हामीले सम्मान पत्रद्वारा सम्मान गर्दैछौँ। उहाँको सम्मानको बेहोरा यस प्रकार रहेको छ। यस विद्यालयको भौतिक तथा शैक्षिक गतिविधिहरूमा उपस्थित भई निरन्तर रूपमा सल्लाह र सहयोग पुर्याउँदै आउनुभएका यसै विद्यालयका अभिभावक तपाईँ श्री अब्दुल हक अन्सारीज्यूलाई वर्ष अभिभावकको रूपमा विद्यालयको 64औं वार्षिक उत्सव, अभिभावक दिवस तथा पुरस्कार वितरण कार्यक्रम 2082 को अवसरमा यो सम्मान पत्र प्रदान गरेका छौँ। प्रधानाध्यापक रामदत्त पौडेल, प्रमुख अतिथि वडाध्यक्ष दिपेन्द्र मर्सानी, कार्यक्रम अध्यक्ष एवं विद्यालय व्यवस्थापन समिति अध्यक्ष श्री जगत बहादुर खत्री। 2082 10 महिना 16 गते। धन्यवाद सम्पूर्णजनमा। अब भने एउटा शुभकामना मन्तव्य जोड्न गइरहेको छु। शुभकामना मन्तव्य प्रदान गर्दै।
यदि यो समयलाई हामीले हेलचेक्राइँ गऱ्यौँ, वास्ता गरेनौँ भने भोलि पछुताउनु बाहेक अर्को विकल्प केही पनि रहने छैन। त्यसै कारणले गर्दा यति भन्दै गर्दा हाम्रा अभिभावकज्यूहरू, हाम्रा नानी बाबुहरूको पहिलो पाठशाला भनेको तपाईँहरूको घर परिवार हो, तपाईँहरूको काख हो। धेरै समय तपाईँहरूका नानी बाबुहरू तपाईँहरूको काखमा, तपाईँहरूको घर परिवारभित्र रहने हुँदा यहाँहरूले आफ्नो घर परिवारभित्र पनि बच्चाको लागि पढाइको वातावरण सिर्जना गरिदिनु होला। आफ्ना नानी बाबुहरूले बेला बेलामा विद्यालयमा आएर विद्यालयका गतिविधि र आफ्ना नानी बाबुहरूले विद्यालयमा गरेका गतिविधिको विषयमा पनि यहाँहरूले अलिकति चनाखो भएर चासो राखिदिनु भयो भने पक्कै पनि सफलता प्राप्त हुन्छ। धेरै समय तपाईँहरूसँगै रहने हुँदा तपाईँहरूले आफ्नो नानी बाबुहरूलाई घरमा पढाइको वातावरण, शैक्षिक वातावरण निर्माण गरिदिनु होला भन्न पनि चाहन्छु। र मैले अब धेरै कुरा नगरिकन यो विद्यालयले हालसम्म यति झन्डै 900 विद्यार्थीलाई राखेर विद्यालयमा यसरी अध्ययन गराइरहेको, अध्यापन गराइरहेको छ। आगामी दिनमा अझै योभन्दा धेरै विद्यार्थीहरू यो विद्यालयमा आएर पढ्ने र आफ्नो उज्जवल भविष्य निर्माण गर्दै जाने अवसर जुटोस् भन्दै यो कार्यक्रमको अन्तिमसम्म रहेर म यहाँहरूसँग बसेर यहाँका हरेक गतिविधिहरू, यहाँ भएका हाम्रा नानी बाबुहरूका कार्यक्रमहरू हेर्ने मेरो इच्छा हुँदाहुँदै पनि आज धेरै विद्यालयमा वार्षिक उत्सव कार्यक्रम पनि छ, यस्तै अरू 3-4 वटा विद्यालयमा र अर्को एउटा कार्यक्रममा पनि जानुपर्ने छ। मलाई माफ पनि गरिदिनु होला, यहाँ अन्तिमसम्म रहन सकिनँ, आएर छिटै फर्किनुपर्ने अवस्था रह्यो। जहिले पनि जुनसुकै समयमा पनि यो विद्यालयलाई मेरो र महाशाखाको तर्फबाट विशिष्ट अतिथिज्यूहरू, विद्यालयका प्रधानाध्यापक लगायत यस विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षक शिक्षिका सर म्याडमहरू, उपस्थित आदरणीय अभिभावकज्यूहरू, पत्रकार मित्रहरू र प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। आज पोखरा महानगरपालिका वडा नम्बर 9 मा अवस्थित यो महेश महेन्द्र माध्यमिक विद्यालयको 64औं वार्षिक उत्सव कार्यक्रम समारोह चलिरहेको छ। सर्वप्रथम त यहाँहरूलाई यो कार्यक्रमको शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई खुसी लागेको छ 64औं वार्षिक उत्सव समारोहमा यहाँहरूमाझ आउन पाउँदा मलाई खुसी पनि लागेको छ। विद्यालय पोखरा महानगरपालिका अन्तर्गत रहेका विद्यालयहरूमध्येको यो उत्कृष्ट विद्यालयको रूपमा हामीले यसलाई लिएका छौँ। विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरू पनि असाध्यै कर्मशील, मेहनत र कर्तव्यनिष्ठ हुनुहुन्छ भन्ने हामीलाई लागेको छ, जसको कारणले गर्दा नै यो विद्यालयमा हाम्रा अभिभावकहरूको रोजाइमा यो विद्यालय पढ्न सफल भएको छ। झन्डै 900 विद्यार्थीले यो विद्यालयमा अध्ययन गर्दै आइरहेका छन्। अहिलेको अवस्थामा हाम्रा कतिपय सामुदायिक विद्यालयहरूमा विद्यार्थी सङ्ख्या घट्दै र असाध्यै न्यून भइरहेको अवस्थामा महेन्द्र माध्यमिक विद्यालय नयाँ बजारमा यति धेरै विद्यार्थीले अध्ययन गर्नु भनेको यो उपलब्धि हो। यो उपलब्धि भनेको यस विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षक मित्रहरूको, शिक्षक शिक्षिका मित्रहरूको हो। यस अर्थमा उहाँहरूप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यहाँहरूले राज्यले यहाँहरूलाई दिएको जिम्मेवारी जसरी वहन गर्नुभएको छ, यो अर्थमा यहाँहरू असाध्यै बधाईका पात्रहरू हुनुहुन्छ। तपाईँहरूकै कारणले गर्दा यी नानी बाबुहरू।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय आनन्द पौडेल सरलाई। आदरणीय विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं महेन्द्र माध्यमिक विद्यालयको 64औं वार्षिक उत्सव समारोह एवं अभिभावक दिवस कार्यक्रमका सभाध्यक्ष, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय जगतबहादुर केसीज्यू, कार्यक्रमका प्रमुख अतिथि आदरणीय पोखरा महानगरपालिकाका पालिका वडा नम्बर 9 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व दिपेन्द्र मर्सानीज्यू, मञ्चासीन विशिष्ट व्यक्तित्वज्यूहरू, विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्ने आदरणीय सङ्घ संस्था, शैक्षिक संस्थाहरू सबैका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, आदरणीय अक्षय कोष दाताज्यूहरू, अभिभावकज्यूहरू, हामीले निमन्त्रणा गरेर पाल्नुभएका अतिथिज्यूहरू, पत्रकारज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, आदरणीय शिक्षक साथीहरू, सबैमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विद्यालयले अहिले 64 प्रधानाध्यापक विद्यालय व्यवस्थापन समितिले एकदमै विद्यालयलाई चुस्त दुरुस्त रूपमा अगाडि बढाइराखेको अवस्था छ। विद्यार्थी भाइ बहिनीहरूको संवेदनशीलता त्यत्तिकै रहेको छ, तर पनि हामीलाई केही भौतिक सुविधाका कुराहरूमा अझै थप्नुपर्ने छ। हाम्रो आजका प्रमुख अतिथि।
यी खालका कुराहरूमा हामीले अरू प्रगति गर्नको लागि हामीलाई थप सहयोग
एमडी सर, महेन्द्र सर बोलाइका जान्छ।
यो पछिल्लो समय 2 वर्ष यता झन्डै हामीले चाहिँ 2 दर्जन विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्ति दिन सक्ने अवस्थामा पुगेका छौँ। आदरणीय चन्द्रदाताहरू, छात्रवृत्ति अक्षयकोषदाताहरू हामीसँग यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरूको यो सहयोगले चाहिँ विद्यार्थी भाइ बहिनीहरूको आर्थिक अवस्था कमजोर छ, शैक्षिक प्रगतिमा उहाँहरू प्रगति गर्न चाहनुहुन्छ, त्यसलाई पनि सहयोग पुग्ने।
वार्षिक उत्सव अभिभावक दिवस पुरस्कार वितरण यो भव्य समारोहका श्रद्धेय विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, आफ्नो वडाको शिक्षा क्षेत्रमा यत्रो प्रगति गर्न सफल भएको विद्यालयमा स्थानीय सरकारको तर्फबाट विद्यालयलाई माया गरेर तमाम काम छोडेर यो कार्यक्रममा उपस्थित हुनुहुने आजका प्रमुख अतिथि शिक्षा प्रेमी डाइनामिक लिडर वडा प्रमुख दिपेन्द्र मर्सानीज्यू, विद्यालय व्यवस्थापन समितिका स्थापना कालदेखिका आजसम्मका अग्रज शिक्षा प्रेमीज्यूहरू, निवर्तमान भूतपूर्व वडा अध्यक्षज्यू, कार्यक्रममा विद्यालयले निमन्त्रणा गरे अनुसार उपस्थित हुनुहुने सम्पूर्ण सङ्घ संस्थाका श्रद्धेय व्यक्तित्वज्यूहरू, मेरा सहकर्मी विद्यालयका प्रधानाध्यापक लगायत सम्पूर्ण शिक्षक स्टाफ मित्रहरू, आदरणीय अभिभावकज्यूहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, पत्रकार मित्रहरू, आज विद्यालयले एउटा उत्सव मनाइरहेको छ। यो उत्सवका प्रगतिहरू देखिरहँदा हामीलाई पनि अत्यन्त खुसी लागिरहेको छ। आजको ठिक एक हप्ता अगाडि हामीले नजिकैको आडाको नवप्रभात माध्यमिक विद्यालयको वार्षिक
प्रदान गर्न गइरहेका छौँ। क्रमशः कक्षा 12 शिक्षा संकायमा अध्ययनरत बहिनी पूजा गुरुङ, यसैगरी कक्षा 11 शिक्षा संकायमा अध्ययनरत भाइ सोमकान्त दमाई, यसैगरी कक्षा 12 व्यवस्थापन संकायमा अध्ययनरत भाइ कुमार नेपाली, यसैगरी कक्षा 11 व्यवस्थापन संकायमा अध्ययनरत भाइ देवराज खरेल। कृपया यो छात्रवृत्ति ग्रहण गर्नको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। छात्रवृत्ति ग्रहण गर्ने अनुरोध गर्दछु। र यो अक्षय कोष विष्णु प्रसाद बास्तोला स्मृति अक्षय कोष, यसका संरक्षक हुनुहुन्छ श्री हिरा देवी बास्तोलाज्यू। र क्रमशः पुरस्कार छात्रवृत्ति प्रदानको लागि प्रमुख अतिथि पूर्व वडाध्यक्ष एवं पूर्व विद्यालय व्यवस्थापन समिति अध्यक्ष, कार्यक्रम अध्यक्ष, संरक्षक प्र एवं नवप्रभात माविका शिक्षक प्रतिनिधिज्यूलाई म अनुरोध गर्दछु। यसैगरी भाइ मरियम खातुन कक्षा 9 मा अध्ययनरत हाल। यसैगरी बिएलईमा तेस्रो पोजिसन प्राप्त गर्न सफल बहिनी दीपशिखा दर्जी हाल कक्षा 9 मा अध्ययनरत। कृपया छात्रवृत्ति प्राप्त गर्नको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु र संरक्षकको रूपमा श्री प्रेम प्रसाद गौतम एवं श्री प्रभा कुमारी गौतमज्यूलाई पनि म मञ्चमा आमन्त्रण। खातुन कक्षा 9, दीपशिखा दर्जी कक्षा 9। र विष्णु प्रसाद बास्तोला स्मृति अक्षय कोषको संरक्षक श्री हिरादेवी बास्तोलाज्यूलाई म धन्यवाद प्रदान गर्न चाहन्छु यो छात्रवृत्ति कोष निर्माणको लागि र यस छात्रवृत्ति प्रदानको लागि। र अब भने दोस्रो अक्षय कोष प्रदान गर्नको लागि संरक्षक श्री प्रेम प्रसाद गौतम तथा प्रभा कुमारी गौतमज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
आश्वासन तिनीहरूलाई एउटा बुझाइ हामीले दिलाउन आवश्यक छ, त्यता खोजी गरौँ। यो हामी यही सामाजिक रूपमा काम गर्दै गर्दाखेरि, सामाजिक क्षेत्रमा काम गर्दै गर्दाखेरि यही समाजमा रहेका त्यो विपन्न वर्गका बाबु नानीहरूको खोजी आवश्यक छ भन्ने मलाई लाग्दछ। विद्यालयमा यो भवन निर्माणको लागि अति ठुलो योगदान पुर्याउनु भयो आदरणीय स्वर्गीय विष्णु दाईको ठुलो योगदान छ। विष्णु दाई लगायत यहाँ पोखरा बहुमुखी क्याम्पस स्थापना यहाँ सञ्चालनमा आउँदाखेरि पनि यो विद्यालयलाई ठुलो सहुलियत भयो जुन भवन निर्माणको लागि। र पनि विद्यालयको गुणस्तर राम्रो नभइकन विद्यालय र विद्यार्थीको लागि राम्रो देखिँदैन। बिल्डिङ त छ नै, तर यहाँको विद्यालयको पठन पाठन पनि केही वर्ष पहिलाको भन्दा अहिले धेरै सुधार आएको अहिलेको रिजल्टबाट पनि हामी पाउँछौँ। धेरै राम्रो विद्यार्थीहरू, शिक्षक कर्मचारीहरूले धेरै मेहनत गर्नुभएको छ, रात दिन खटिनु भएको छ विद्यार्थीहरूको।
बहिनी रिता तामाङ कक्षा 7 ए कृपया छात्रवृत्ति रकम प्राप्त गर्नको लागि, ग्रहण गर्नको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। प्रमाणपत्र प्रदान गरिदिनु हुनको लागि कार्यक्रमका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। यसैगरी टीका प्रदान गर्नको लागि विशिष्ट अतिथि श्री राजेन्द्र पारीज्यूलाई अनुरोध गर्दछु। यसैगरी खादा प्रदान गरिदिनु हुनको लागि श्री लोचना अधिकारी म्याडमलाई अनुरोध गर्दछु। भने नगद प्रदान गरिदिनु हुनको लागि अध्यक्ष विजय बास्तोला वा प्रतिनिधिज्यूलाई म अनुरोध गर्दछु।
यस छात्रवृत्ति रकम रु 1400 बुद्धिबहादुर ओमकुमारी खवास अक्षय कोष।
ओइ मोटे केमा गएको र?
म संरक्षक श्री तेजबहादुर भुजेज्यूलाई धन्यवाद प्रदान गर्न चाहन्छु।
त्यसलाई हाँसाउनु।
यसैगरी बुद्धिबहादुर ओमकुमारी खवास अक्षय कोष छात्रवृत्ति ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी तयारी अवस्थामा रहनको लागि रोहित गुप्ता कक्षा 11, प्रतिमा ढकाल कक्षा 11 तयारी अवस्थामा रहनको लागि अनुरोध गर्दछु। र अहिले ग्रहण गर्ने अक्षय कोष दाता बुद्धिबहादुर ओमकुमारी खवास अक्षय कोष संरक्षक श्री श्याम राणा श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। र ग्रहण गरिदिनको लागि रोहित गुप्ता कक्षा 11, प्रतिका ढकाल कक्षा 11। र यसको छात्रवृत्तिको नगद रु 2505 र प्रमाणपत्र रहेको छ। र यसको प्रमाणपत्र यस प्रकार रहेको छ। यस विद्यालयको 64औं वार्षिक उत्सव अभिभावक दिवस तथा पुरस्कार वितरण कार्यक्रम 2082 को अवसरमा तपाईँ श्री प्रतिका ढकाल एवं रोहित गुप्ता ज्यूलाई जुनादेवी श्रेष्ठ स्मृति जेहेन्दार छात्रवृत्ति स्वरूप प्राप्त रकम रु 2505 प्रदान गर्दै तपाईँको समुज्वल भविष्यको कामना गर्दछौँ। मीरा श्रेष्ठ छात्रवृत्ति संस्थापक, रामदत्त पौडेल प्रधानाध्यापक।
वार्षिक उत्सवको अध्यक्षता ग्रहण गरिरहनुभएका यस सभाको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री जगत बहादुर केसीज्यू, हाम्रो महानगरपालिका वडा नम्बर 9 का अध्यक्ष श्री दिपेन्द्र मर्सानीज्यू, पूर्व अध्यक्ष, अनि सम्पूर्ण विशेष अतिथिहरू, मेरा प्यारा आदरणीय शिक्षक साथीहरू र मेरा प्यारा प्यारा भाइ बहिनीहरू, मैले पनि विगत 48 सालदेखि 58 सालसम्म 30 वर्ष अविरल रूपमा यस विद्यालयमा अध्ययन गराएको यहाँ भएका विद्यार्थीहरूलाई, जेएनदार विद्यार्थीहरूलाई छात्रवृत्तिको लागि भनेर मैले पनि 51,555 रुपियाँ आज अक्षय कोष स्थापना गरेकी छु।
बरु योपालि फुर्ती खुवाए हुन्थ्यो यार। त्यो पनि चिया पानीको खुवाउनु, पानीको होला। त्यहाँ पनि फिफ्टीभन्दा धेरै पानी नै मिसायो होला।
यो जेएनदार भाइ बहिनीहरूको लागि भनेर अक्षय कोष खदा गरेको छु। यो विद्यालय सुरुमा।
धेरै धेरै धन्यवाद आदरणीय सर, कार्यक्रम सञ्चालकज्यू। महेन्द्र उच्च माध्यमिक विद्यालयको 64 वार्षिक उत्सवको शुभ अवसर कार्यक्रममा आयोजित यस कार्यक्रमका सभाध्यक्ष, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यसै गरी विशिष्ट अतिथिज्यूहरू, मञ्चासीन सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण सर म्याडम र प्यारा बाबु नानीहरू, यहाँहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र सामुदायिक सेवा केन्द्र पृथ्वी चोकको तर्फबाट नमस्कार र न्यानो अभिवादन पनि टक्र्याउन चाहन्छु। आज मलाई असाध्यै खुसी लागेको छ। यो महेन्द्र पुल नयाँ बजारको यो बिचमा पहिला पहिला ढन स्कुल भनेर चिनिने, बोरा छाएर पढेको भन्ने कहानी सुनेको आज विद्यालय आज यति भव्यताका साथ यस्ता राम्रा राम्रा कार्यहरू, उत्कृष्ट पुरस्कारहरू पनि पाएको मैले यहाँ देखिरहेको छु। धेरै पुरस्कारहरू भाइ बहिनीहरू माझ रहेको हुँदाखेरि धेरै राम्रा कार्यहरू, धेरै पठन पाठन, गुणस्तरीय शिक्षा, अतिरिक्त क्रियाकलापहरूमा नै असाध्यै राम्रो भएको मैले महसुस गरेको छु। यो अवस्थामा आदरणीय यस विद्यालय परिवारप्रति, प्यारा भाइ बहिनी, व्यवस्थापन समितिप्रति हार्दिक आभार र धन्यवाद पनि दिन चाहन्छु। म सामुदायिक सेवा केन्द्र पृथ्वी चोक हुँदै गर्दाखेरि सामुदायिक सेवा केन्द्र पृथ्वी चोकले यस विद्यालयमा धेरै कार्यहरूमा सहकार्य गर्दै आइरहेको यहाँहरूमाझ अवगत गराउन चाहन्छु। विकृति विसङ्गति रहित।
यस महेन्द्र माध्यमिक विद्यालयको वार्षिक उत्सव, अभिभावक दिवस तथा पुरस्कार वितरण कार्यक्रमको अध्यक्षता ग्रहण गरिराख्नु भएको यस।
मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कक्षा 12 मा उत्कृष्ट अङ्क ल्याउने छात्रतर्फ बहिनी रोशनी विक, कक्षा 12 टपर। यसैगरी वर्ष विद्यार्थीको रूपमा सर्वोत्कृष्ट विद्यार्थीको रूपमा सम्मानित हुन गइरहनु भएको छ निशान कार्की, कक्षा 8 क। उहाँलाई आफ्नो सम्मान ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। निशान कार्की, कक्षा 8 सेक्सन क, उत्कृष्ट विद्यार्थी सम्मान, निशान कार्की, कक्षा 8 क, उहाँलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र सम्मानित विद्यार्थीको सम्मानपत्र, प्रशंसापत्र, श्री महेन्द्र माध्यमिक विद्यालय पोखरा नौकास्की प्रशंसापत्र। यस विद्यालयको 64औं वार्षिक उत्सव अभिभावक दिवस तथा पुरस्कार वितरण कार्यक्रम 2082 को अवसरमा तपाईँ श्री निशान कार्की कक्षा 8लाई वर्ष विद्यार्थी 2082 पुरस्कार स्वरूप नगद रु 2500 सहित यो प्रशंसापत्र प्रदान गर्दै तपाईँको समुज्जल भविष्यको कामना गर्दछौँ। प्रधानाध्यापक, प्रमुख अतिथि एवं अध्यक्ष।
धन्यवाद कार्यक्रम सञ्चालक आनन्द प्रसाद पौडेल सर। महेन्द्र माध्यमिक विद्यालयको 64औं वार्षिक उत्सव, अभिभावक दिवस तथा पुरस्कार वितरण समारोहका अध्यक्ष एवं विद्यालय व्यवस्थापन समितिका आदरणीय अध्यक्षज्यू, आजको कार्यक्रमका प्रमुख अतिथि पोखरा महानगरपालिका वडा नम्बर 9 का आदरणीय अध्यक्षज्यू दिपेन्द्र मर्सानीज्यू, आजको कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पाल्नुभएका पोखरा महानगरपालिका शिक्षा महाशाखाका शिक्षा अधिकृत जीवन रेग्मी सर, विशिष्ट अतिथिको रूपमा पाल्नुहुने महानुभावहरू, पोखरा महानगरपालिका वडा नम्बर 9 का जनप्रतिनिधिज्यूहरू, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घ कार्यकारी समितिका अध्यक्षज्यू, विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्षज्यूहरू, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घ कार्यकारी समितिका सदस्यज्यूहरू, विद्यालय व्यवस्थापन समितिका पूर्व पदाधिकारीज्यूहरू, विद्यालयको शैक्षिक उन्नयनमा सहयोग पुर्याउने उद्देश्यले विद्यालयमा अक्षय कोष स्थापना गर्नुहुने अक्षय कोष दाता संस्था वा महानुभावहरू, त्यस्तै गरी आजको कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पाल्नुभएका जनप्रिय क्याम्पस सञ्चालक समितिका आदरणीय अध्यक्षज्यू, पोखरा मैदान छ, युरिनल सहितको सुविधा सम्पन्न शौचालय 12वटा छन्, पुस्तकालय एउटा छ, कम्प्युटर प्रयोगशाला कक्ष एउटा छ, आइसिटी अध्ययन कक्ष एउटा रहेको छ। 9 नम्बर वडाको प्राविधिक सहयोगमा व्यवस्थापन गरिएको प्राथमिक उपचार कक्ष एउटा रहेको छ। विद्यार्थीहरूलाई शुद्ध पिउने पानीको व्यवस्थापन गर्नको लागि युरोगार्डबाट प्रशोधित गरिएको पानी पिउने पानीको व्यवस्थापन गरिएको छ भने विद्यालयको चाहिँ शैक्षिक अवस्थाको निम्नअनुसार रहेको अनुरोध गर्न चाहन्छु। विद्यालयले राखेको दूरदृष्टिलाई अनुसरण गर्दै हामीले विभिन्न गतिविधिहरू, शैक्षिक गतिविधिहरू, खेलकुदका गतिविधिहरू नियमित रूपमा सञ्चालन गर्ने गरेका छौँ। विशेष गरी मध्यम र कमजोर आर्थिक अवस्थाका बाबु नानीहरू यो विद्यालयमा अध्ययन गर्न आउने गरेको हामी सबैलाई थाहा भएकै विषय हो। 2059 सालमा माध्यमिक तह र उच्च माध्यमिक तहका कक्षाहरू एकसाथ सुरु गरेको यस विद्यालयले।
त्यसैगरी बुद्धिचाल प्रतियोगिताको पुरस्कार वितरणको लागि सफल भई दित्सन घरती राणा मगर कृपया मञ्चमा पुरस्कारको लागि आमन्त्रण गर्दछु। र यो अब आउटडोर प्रतियोगिता अन्तर्गतको सफल देवबहादुर नेपाली कक्षा 11 र तृतीय हुन सफल विराज परियार कक्षा 11। यसैगरी मेच घुमाइतर्फ कक्षा 11 छात्रातर्फ प्रथम हुन सफल सीता कुमाल कक्षा 11, द्वितीय हुन सफल समिरा राणा मगर र तृतीय हुन सफल सुन्तली विश्वकर्मा। तर्फ मेच घुमाइमा छात्रतर्फ बोइसतर्फ प्रथम हुन सफल भाइ विवेक थापा, प्रथम हुन सफल भाइ विवेक थापा, द्वितीय हुन सफल भाइ बुद्धिजङ गुरुङ, द्वितीय हुन सफल भाइ बुद्धिजङ गुरुङ र तृतीय हुन सफल भाइ मनिष सुनार। कृपया आफ्नो पुरस्कार ग्रहणको लागि मञ्चमा पालिदिनु होला। प्रथम विवेक थापा, द्वितीय बुद्धिजङ सुनार अली र रोशन श्रेष्ठ खेलाडी भाइहरू सहभागी थिए। कक्षा 11 एजुकेसन समूह रहेको छ र खेलाडी भाइहरूमा क्रमशः रूपी सुनार, अन्तिम सुनार, विवश परियार, विजय परियार, ओजन बुढा मगर को पुरस्कार ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु भाइ समीर सुनार, मगर र बेस्ट प्लेयर आयुष मगर। कृपया आफ्नो पुरस्कार ग्रहणको लागि म अनुरोध गर्दछु। यसैगरी भलिबल रनिङ सिल प्राप्त ग्रुप कक्षा 11 म्यानेजमेन्ट समूह, ममता मगर, कोमल गुप्ता, विमला रोका, आशिका गर्बुजा, मेलिना पुन मगर। यसैगरी।
नानी त रहेछौ हाम्रै गाउँवाली, नानी त रहेछौ हाम्रै गाउँवाली। कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछौ हाम्रै गाउँवाली, नानी त रहेछौ हाम्रै गाउँवाली। नानी त रहेछौ हाम्रै गाउँवाली, नानी त रहेछौ हाम्रै गाउँवाली। कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछौ हाम्रै गाउँवाली, नानी त रहेछौ हाम्रै गाउँवाली। कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछौ हाम्रै गाउँवाली, नानी त रहेछौ हाम्रै गाउँवाली। मैलुरेनी भयो तन्नेरी, मैलुरेनी भयो तन्नेरी, किन नानी नबोलेको जोबान दिँदाखेरि, मैलुरेनी भयो तन्नेरी, मैलुरेनी भयो तन्नेरी। मैलुरेनी भयो तन्नेरी, मैलुरेनी भयो तन्नेरी, बुढो भयो र, अहिले पो बुढो भयो र। 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भयो र, अहिले पो बुढो भयो र। 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भयो र, अहिले पो बुढो भयो र, अहिले पो बुढो भयो र।
स्तरसम्म आइपुग्दा धेरै आरोह अवरोहहरू पार गर्दै आइपुगेको हो। यस विद्यालयलाई यहाँसम्म ल्याउनका लागि अहोरात्र खटिनुभएका मेरा अग्रजहरूको भूमिकाप्रति सम्मान प्रकट गर्न चाहन्छु। सीमित स्रोत र साधनका बावजुद पनि विद्यालयका लागि अति आवश्यक पर्ने संरचनाहरू अपग्रेड गर्ने गरिएको छ। विद्यार्थीका लागि आवश्यक पर्ने पुस्तकालय, साइन्स ल्याब, शौचालय तथा सम्पूर्ण कक्षा कोठाहरूमा पङ्खा जडानको कार्य गरिएको बेहोरा जानकारी गराउन चाहन्छु। प्रहर तथा शिक्षकहरूको कार्यक्रम मर्मत गरिएको छ। आउँदा दिनहरूमा विद्यालयको शैक्षिक गुणस्तर कायम गर्नका लागि विभिन्न उपायहरूको खोजीमा लागिरहेका छौँ। पहिलेको वर्षहरूमा।